श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। माता पिता सद्गुरुदेव चरण कमलेभ्यो नमः। ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्क रजनी सगणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान्नमामि सततं पितृमोक्तिहेतो। यो लोकमा जो जति छन् बितेका अकालमै काल आई टिपेका, पाउन् सबैले श्री वैकुण्ठ धाम भन्दै गरौँ सबै पितृहरूमा प्रणाम। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा चाहिँ आज पनि राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। हजुरहरू हामीलाई कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर आफ्ना सुन्दै गर्नुभएका स्थानहरूलाई राखिदिनुहोला र हजुरले पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा औँला पुर्याइदिनुहोला, जसले गर्दा दैनिक रूपमा हजुरले हाम्रो भिडियोलाई दर्शन गर्न र अति आवश्यकीय जानकारीहरूलाई ग्रहण गर्न सक्नुहुनेछ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ रहे पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त र आनन्द रहनुहोस्। यहाँको शुभ दिनको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रत्येक दिनको बिहानीमा पञ्चाङ्ग, राशिफल, आज जन्मिएका नानीहरूको नामको पहिलो अक्षर, यात्रा आदिको लागि योगिनी रहेको समय, त्यसै गरेर योगिनी रहेका दिशाहरू, काल, पास, बाण कहाँ कहाँ रहनेछन् त र आजको दिनमा आउने शुभ तथा अशुभ समयहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल असोज महिनाको 11 गते शुक्रबार, तदनुसार सेप्टेम्बर 27 तारिक सन् 2024, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायनमा, सूर्य र चन्द्रमानका आधारमा असोज कृष्ण पक्षको पितृपक्ष अन्तर्गतको आज दशमी तिथि। सोह्र श्राद्ध गर्नुहुने श्राद्धकर्ताहरूले आज दशमी तिथिको श्राद्धलाई गर्दै हुनुहुन्छ। दशमी तिथि 26 घडी 13 पलाका साथमा बेलुका 4 बजेर 24 मिनटसम्म रहनेछन्। तत्पश्चात एकादशी इन्दिरा एकादशीको सुरुवात हुनेछ। तिष्य नक्षत्र 57 घडी 28 पलाका साथमा भोलि बिहान 4 बजेर 54 मिनटसम्म तिष्य नक्षत्र रहनेछन्। तत्पश्चात अश्लेषा नक्षत्रको उदय हुनेछ। शिवयोग, बवकरण, आनन्दादि योगमा उत्पात योग रहेको छ। आज दिनभर जसो चन्द्रमा कर्कट राशिमा गोचर गर्नुहुनेछ। आजको दिनमान रहेको छ 29 घडी 54 पला। सूर्योदय बिहान 5 बजेर 55 मिनटमा रहनेछन् भने सूर्यास्त बेलुका 5 बजेर 53 मिनटमा हुनेछ। र आज दिउँसो यानि बेलुका साँझपखको 4 बजेर 24 मिनटसम्म भद्रा रहेका छन्। भद्रा भएको अवस्थामा कुनै पनि शुभ प्रकारका कर्महरू, यात्रा, सानो नानीहरूलाई लिएर हिँड्ने यात्रा अथवा कुनै पनि नयाँ तीर्थ आदिको अथवा नयाँ क्षेत्रको र लामो यात्रा भद्रा भएको समयमा नगर्नु भन्ने चलन शास्त्रीय मान्यता रहिआएको छ। तिथिलाई आधार मानेर हेर्ने हो भने दशमी तिथिमा योगिनी उत्तर दिशामा रहनेछन्। त्यसै गरेर आज जन्मिने नानीहरूको नामको प्रथम अक्षर रहनेछ हु, हे, हो, डा, तिष्य। कालपासको विषयमा कुरा गर्ने हो भने आज काल पूर्व दक्षिण यानि आग्नेय दिशामा र आकाश पश्चिम उत्तर यानि वायव्य दिशामा रहनेछन्। आज चन्द्रमा पनि उत्तर दिशामा रहनु भएको छ। यदि आज हजुर कुनै पनि प्रकारका शुभ कर्महरूलाई, शुभ कार्यहरूलाई गर्दै हुनुहुन्छ अथवा कहीँको यात्रा या कुनै पनि अति आवश्यकीय कर्ममा घरबाट निस्किँदै हुनुहुन्छ भने हजुरले पश्चिम मुख फर्काएर हिँड्दा अत्यन्त शुभ हुने योग रहेको छ। हामीले सुनेको र गर्दै आएको चलन अनुसार 11 गते अग्निबाण परे तापनि सूर्य गतांशलाई आधार मानेर हेर्ने भने सूर्य 10 अंशमा विचरण गरिरहेका कारणले आज मृत्युबाण रहेको छ र हजुरहरूले मृत्युबाणमा गर्न नहुने कुनै पनि प्रकारका कर्महरूलाई आजको दिनमा नगर्नुहुन पनि जानकारी गराउँदछु। अब लागौँ आज दिनभरि चल्ने दिन बार बेला चक्रतर्फ। कुन कुन समयमा शुभ समयहरू प्राप्त हुनेछन् र कुन कुन बेलामा अशुभ समयका बार बेला चक्रहरू चल्नेछन् त ती विषयमा जानकारी प्राप्त गर्नुहोला। हजुरहरूले अमृत बेला, लाभ बेला र शुभ बेलालाई बनाएर आफ्ना अति आवश्यक कर्महरूलाई सञ्चालन र सुरुवात गर्नुहोला। चर बेला, उद्वेग बेला र रोग बेलामा गरेका कर्महरू अत्यन्त असफलताले परिपूर्ण भएका र कष्टलाई बढाउने रहनेछन्। आज बिहान सूर्योदय 5:55 देखि पछाडि 7:24 चर बेला रहनेछ। त्यसै गरेर 7:25 देखि 8:53 लाभ बेला रहनेछ। 8:54 देखि 10:22 अमृत बेला रहनेछ। 10:23 देखि 11:51 काल बेला यानि राहु कालको समय रहेको छ। 11:52 देखि 1:20 दिउँसोसम्म शुभ योग रहेको छ। 1:21 देखि 2:49 रोग बेला रहेको छ। 2:50 देखि 4:18 उद्वेग बेला रहेको छ। 4:19 देखि 5:47 अथवा 5:54 पर्यन्त चरबेला रहेको छ। यस्ता प्रकारले बिहान सूर्योदय भएदेखि बेलुकाको सूर्यास्तसम्मका दिनभरिका शुभ तथा अशुभ बार बेलाहरू यस प्रकार रहेका छन्। हजुरहरूले शुभ समयमा आफ्ना शुभ कर्महरूलाई सुरुवात गर्नुहोला। समयलाई ढिला नगरी अब लागौँ आजको राशिफलतर्फ। आजका राशिफलहरूले यहाँहरूको के कस्तो दिन बताएका छन् त? प्रथम राशि मेष राशि। मेष राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। आरिस गर्नेहरू अत्यधिक बढ्नेछन्। आफ्नो बोलीको शुभ प्रभावले नोक्सानी र अपमान नै त बिहोर्नु पर्दैन, तर नसोचेको खर्च चाहिँ गर्नुपर्नेछ। पारिवारिक साथ र सपोर्ट यहाँलाई प्राप्त हुनेछ। मेष राशि रहनुहुने महानुभावहरूका निम्ति आजको दिनमा। वृष राशि। वृष राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। बोलीको प्रभाव पर्नेछ। आय आर्जनका बाटाहरू प्रशस्त रहनेछन्। शैक्षिक क्षेत्रमा भने असफलताको योग रहेको छ। भने जस्तो र सोचे जस्तो सफल बन्न सक्नुहुने छैन। कार्यक्षेत्रमा सफल बन्नुहुनेछ। मनमा रहेको अहमता र घमण्डलाई चाहिँ हजुरले त्याग्नुपर्ने देखिन्छ। त्यो घमण्ड र हजुरभित्र रहेको अहमता बाहिर निस्केछ यदि भने त्यसले हजुरलाई नोक्सान पुर्याउने योग रहेका कारणले सचेत रहनुहोला। वृष राशि रहनुहुने व्यक्तित्वहरू। मिथुन राशि। मिथुन राशि रहनुहुने महानुभावहरूले आज रमाइलो टाढाको यात्रा र टाढाका आफन्तजनहरूसँग भेटघाट हुने योग रहेको छ। सेवा र परोपकारका क्षेत्रमा आर्थिक सेवा गर्ने अथवा आर्थिक सहयोग गर्ने समय आएको छ। धार्मिक कार्यमा रुचि बढ्नेछ। कार्यक्षेत्रमा भने अपमानित बन्नुपर्ने योग भएका कारणले संयमित भएर तन मन वचन कर्मलाई शान्त बनाएर शोचनीय बनाएर अगाडि बढ्नुहोला। मिथुन राशि रहनुहुने व्यक्तित्वहरू। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तित्वहरूको पनि आजको दिन राम्रो रहेको छ। मनमा प्रसन्नता छाउनेछ। नचाहिँदो कुरामा पनि गर्न सक्छु भन्ने आँट आउन सक्छ। त्यसकारणले हरेक मनमा लागेका कुराहरूलाई एकपटक सोचेर मात्र अगाडि बढ्नुहोला। मुखमा राम र बगलीमा छुरा भएका व्यक्तित्वहरू तपाईँको अघिपछि प्रशस्त रहेका कारणले पनि संयमित रहनुपर्नेछ। अरूको बहकाउमा लागेर, अरूको उचालाइमा लागेर र अर्काले दिएको बाटो मार्गदर्शन गरेर सोचे सम्झे बिना मनमा विचार नगरिकन भोलिको दिनमा आज मैले गरेका कर्मले कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुरा नसोचिकन कर्मलाई गर्नुभयो भने हजुरले भोलिको दिनमा अपमानित र घाटा पनि बेहोर्नुपर्ने देखिन्छ कर्कट राशि रहनुहुने व्यक्तित्वहरूका लागि। सिंह राशि। सिंह राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। आर्थिक सङ्कटको सामना गर्नुपर्ने देखिन्छ। तपाईले राम्रो बोले पनि नराम्रो सुन्ने व्यक्तिहरू प्रशस्त मात्रामा रहनेछन्। बोल्दाखेरि अति विचार गरेर बोल्नुहोला र शङ्काको भरमा कुनै पनि प्रकारका निर्णयहरूलाई नलिनुहोला। कम्मरको अथवा पिठ्युको भागमा जलन, दुखाइ या अनेक प्रकारका चोटपटकहरूको सम्भावना रहेका कारणले खानपानमा र सवारी साधनमा विशेष ख्याल राख्नुहोला सिंह राशि रहनुहुने व्यक्तित्वहरूले। कन्या राशि। कन्या राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। पारिवारिक मनमुटाव हुन सक्छ। विचार पुर्याएर व्यवहार गर्नुपर्ने देखिन्छ। त्यसै गरेर आम्दानी, सुख र आनन्दको प्रलोभन पारेर गलत कार्यमा उक्साउन चाहनेहरूसँग भेट हुन सक्छ। हजुरले भ्रममा नपरिकन आफ्नो विचारमा र के सकारात्मकता हो भन्ने कुरा आफ्ना मनबाट निर्णय गरेर अगाडि बढ्नुभए मात्रै हजुरको अगाडिको बाटो सरल छ। आय आर्जनका बाटाहरू र आय आर्जनका आम्दानीका नयाँ स्रोतहरू हजुरलाई प्राप्त हुनेछन्। त्यसकारणले धेरै सोच विचार गरेर अगाडि बढ्नुपर्ने दिन आएको छ कन्या राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन। तुला राशि। तुला राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन उत्तम रहेको छ। एक्लो साहस र हिम्मतले कार्य पूर्ण गरेकोमा मन प्रसन्न रहनेछ। मनोरञ्जनका क्षेत्रमा खर्च हुनेछ। शैक्षिक क्षेत्रमा गरिएका हरेक कर्महरू सफलताले परिपूर्ण भएका हुनेछन्। तारिफ गर्नेहरू पनि आजको दिनमा तारिफ गर्नेछन् तुला राशि रहनुहुने व्यक्तित्वहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। पारिवारिक र दाम्पत्य जीवन आनन्दमय रहनेछ। शुभ राम्रा विलासिताका सरसामानहरू गरगहनाहरूमा खर्च हुनेछ। मनमा शङ्काहरू भने भइरहनेछन्। सवारी साधन र भूमि सम्बन्धी कार्य गर्दै हुनुहुन्छ, ठुलो लगानी गर्दै हुनुहुन्छ, नयाँ गाडी किन्ने आज हजुरले तयारी गर्दै हुनुहुन्छ भने त्यसलाई सकभर रोक्नु नै उचित हुन्छ। किनभने आज हजुरले गर्नुभएका भूमि र सवारी साधन सम्बन्धी हरेक कार्यमा ठुलो नोक्सानीलाई बेहोर्नु पर्नेछ। अतः सचेत रहेर कार्यलाई सम्पादन गर्नुहोला वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरू। धनुराशि। धनुराशि रहनुहुने व्यक्तित्वहरूको पनि आजको दिन सामान्य रहेको छ। पराक्रम र मनोबल घट्नेछ। नचाहिँदा कुराहरू मनमा खेलिरहनेछन्। सकारात्मक भन्दा धेरै नकारात्मक सोच र विचारहरूले हजुरलाई सताउनेछ। आय आर्जनमा राम्रै उन्नति र प्रगति भए तापनि विवादमा पर्नुपर्ने देखिन्छ। अफिस कार्यालयमा कार्य गर्नुहुने महानुभावहरू संयमित बन्नुहोला। नचाहिँदो र आफूले गर्दै नगरेको गल्तीको सजाय आफूलाई प्राप्त हुन सक्दछ अथवा नगरेको कामको अवजस अथवा आरोप हजुरमाथि लाग्न सक्नेछ। त्यसकारणले धैर्यताका साथमा संयमित भएर कार्यलाई गर्नुहोला धनुराशि रहनुहुने व्यक्तित्वहरू। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। आर्थिक पक्षहरू सुधार भएर जानेछन्। घमण्ड र अहमता बढ्न सक्छ। शिक्षा क्षेत्रबाट प्रगति गर्नुहुनेछ। शाखा सन्तानले गरेका तारिफयोग्य कार्यले मन प्रसन्न रहला। दाम्पत्य जीवन र पारिवारिक जीवन मेलमिलापले परिपूर्ण भएको रहनेछ मकर राशि रहनुहुने व्यक्तित्वहरूको। कुम्भ राशि। कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको समय मध्यम रहेको छ। मुहारमा चोटपटक लाग्न सक्छ। मुहार सम्बन्धी रोगले पनि सताउन सक्छ। प्रयोजनहीन सामग्रीहरूमा धन खर्च होला। नपत्याउँदा व्यक्तिहरूबाट भएको सहयोगले आफूलाई जिल्ल बनाउनेछ। त्यसै गरेर हजुरले खर्चलाई गर्दाखेरि अथवा कुनै पनि प्रकारका सामग्रीहरूको खरिद गर्दै हुनुहुन्छ भने, खरिद गर्न लाग्नुभएको छ भने वा खरिद गर्ने अवस्थामा पुग्नुभयो भने हजुरले एकपटक सोचेर मात्रै त्यो सामानलाई ल्याउनु पर्नेछ, नत्र हजुरले भोलिका दिनमा पछुताउनु पर्ने देखिन्छ कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूले।
अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन राम्रो रहेको छ। पढाइ लेखाइ र शैक्षिक क्षेत्रमा उन्नति र प्रगतिको योग रहेको छ। टाढाको यात्राको पनि योग रहेको छ। आफन्तजन र परिवारले आफ्ना योजनाहरूलाई पत्याउन केही समय लाग्नेछ। गरेका कार्यहरूको प्रशंसा चारैतर्फबाट हुनाले मन प्रसन्न रहनेछ भने दाम्पत्य जीवन, पारिवारिक जीवन सरल र सहज रूपमा अगाडि बढ्नेछ मीन राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिनमा। हवस् त दर्शक महानुभावहरू, यी नै राशिफल विशेष कार्यक्रम आजको पञ्चाङ्ग, तिथि मिति बार नक्षत्र योग करण, त्यसै गरेर आजको कालपास योगिनीका विषयहरूलाई जानकारी गराउँदै आजका दिनभरि चल्ने शुभ तथा अशुभ बार बेला चक्रहरूको जानकारी गराउँदै आज हजुरलाई द्वादश राशि अन्तर्गतमा हजुरको राशिफलले के कस्तो बताएको रहेछ त यी यावत कुराहरूको जानकारी दिएर आजको भिडियोबाट बिदा हुने बेला भइसकेको छ। भने हजुरलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्दैछ आफ्ना मनमा लागेका प्रतिक्रियाहरू दिन नभुल्नुहोला र हजुर पहिलो पटक यस च्यानललाई हेर्दै हुनुहुन्छ भने नजिकै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, जसले गर्दा मैले हजुरहरू सामु पुर्याउन चाहेको हरेक प्रकारका र हजुरका दैनिक जीवन, व्यावहारिक जीवनलाई शिक्षाप्रद, ज्ञानप्रद जानकारीले परिपूर्ण र भरिपूर्ण भएका भिडियोहरू हजुरले सरल रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आजको राशिफलले यहाँहरूको जे जस्तो बताए तापनि जसलाई आजको राशिफलले नराम्रो बताएको छ अझ संयमित भएर कर्मको क्षेत्रमा लाग्नुहोला। जसको राशिफलले राम्रो बताएको छ उहाँहरूले पनि अत्यन्त संयमित भएर अगाडि बढ्नुहोला। त्यसै गरेर हजुरहरूले यदि भाग्यको मात्रै भरमा नपरी कर्मको भरमा बसेर अगाडि बढ्नुभयो भने कहिले पनि हजुरले दुःख र अनेक प्रकारका पीडाहरूलाई भोग्नु पर्ने छैन। तर मेरो राशिफलले नराम्रो बतायो भनेर घरमा हात बाँधेर बस्नुभयो भने सफलता हजुरलाई लिन आफै आउने छैनन्। त्यसै गरेर मेरो त राशिफलले राम्रो भनेको छ नि भनेर हजुर हात बाँधेर बस्नुभयो भने हजुरका निम्ति पनि सफलता टाढा टाढा भाग्दैछ। त्यसकारणले मुखमा राम र हातमा काम कसैको पनि नछुटोस्, कसैलाई पनि गाली नगरिकन, मुख छुच्चो नबनाइकन अगाडि आफ्ना तन मन वचन कर्मले सुन्दर तवरले अगाडि बढ्न सक्ने सामर्थ्य यस चलिरहेको सोह्र श्राद्धमा सबैजनालाई सबैजनाका पितृहरूले प्रदान गर्नुहोस्। कुलदेवता, इष्टदेवता, इष्टदेवी लगायत समस्त देवी देवताहरूले हाम्रा मनमा भएका इच्छा र कामनाहरू परिपूर्ण गर्न सक्ने सामर्थ्य प्रदान गर्नुहोस् भन्ने कामनाका साथमा बाणीलाई विश्राम गर्छु। जय श्री राधे, जय श्री कृष्ण, हरि शरणम, ओम नमः शिवाय।